कहाँ मा जान्छौ रानी चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन। भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती अक्षता।
नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज आउन अझ 2 महिना बाँकी छ, तर नेपाली साङ्गीतिक क्षेत्रमा तीज लाग्न थालेको 1 महिना भइसकेको छ। गायक गायिकाहरू यतिबेला तीज गीत गाउन व्यस्त छन् भने मोडलहरू तीज गीतमा कम्मर मर्काउनमै व्यस्त छन्। यस्तै हामीले पनि काठमाडौँको 32 पुतलीमा रहेको राम मन्दिरमा पुग्दा एउटा तीज गीतको भिडियो छायाङ्कन भइरहेको भेट्यौँ। वैकुण्ठ महतको शब्द सङ्गीतमा रहेको कहाँ मा जान्छौ रानी चरी बगाल बोलको उक्त गीतलाई नवगायिका कल्पना कुसुमले गाएकी हुन्। उनका अनुसार यो उनको तेस्रो गीत हो। कल्पनाले गाएको उक्त गीतलाई भिडियोमा उतार्दैछिन् नायिका, मोडल तथा कोरियोग्राफर पवित्र आचार्यले। उक्त गीतमा स्वयं पवित्रा देखिँदैछिन्। उक्त गीतलाई भिडियोमा कैद भने दिनेश राईले गरेका थिए। तपाईँ पनि हेर्नुहोस् यसपटकको तीज गीत कसरी बजारमा ल्याइँदैछ, त्यस विषयमा एनके टिभीले तयार पारेको एक रिपोर्ट।
नमस्ते, एनके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा म नवगायिका कल्पना कुसुमको तर्फबाट आज हामी काठमाडौँमा यो 32 पुतलीमा रहेको राम मन्दिरमा मेरो 2074 सालको नयाँ तीज गीत सुटिङ भइरहेको छ र यस गीतमा मेरो सिङ्गल भोकल रहेको छ भने यस गीतको शब्द सङ्गीत संयोजन गर्नुभएको छ चर्चित गायक तथा सङ्गीतकार वैकुण्ठ महतज्यूले र यस गीतको एरेन्ज गर्नुभएको छ चर्चित एरेन्जर कमल सौरागजीले। हामीले यो गीत काठमाडौँको बबर महलमा रहेको प्रिज्मा स्टुडियोमा रेकर्ड गरेका थियौँ र आज हामी यस गीतको सुटिङमा छौँ। सम्पूर्ण सुटिङ युनिट हामी यहाँ राम मन्दिरमा छौँ र यस गीतमा अभिनय गरिराख्नु भएको छ चर्चित निर्देशक तथा नायिका पवित्र आचार्यज्यूले र क्यामेरामा हुनुहुन्छ चर्चित क्यामेराम्यान दिनेश राई सर। धेरै टिम, हामी सबै टिमहरू हामी छौँ। मेकअपमा हुनुहुन्छ सिर्जनाजी। मेरो पहिलो तीज गीत यसपालिको तिजमा मैले त लेहेङ्गा लगाउँछु, यहाँले धेरै नै मन पराइदिनु भएको थियो र त्यो गीतबाट मैले नवगायिकाको अवार्ड पनि प्राप्त गर्न सफल भएको थिएँ। आशा छ यो गीत पनि यहाँहरूले त्यति नै माया गरिदिनु हुनेछ। हामीले निकै मेहनत गरेका छौँ, टिमवर्क हो, सबैजनाले एकदमै मेहनत गरेका छौँ र यो मेहनत हजुरहरूले साउन 1 गतेदेखि देख्न पाउनुहुनेछ। युट्युबमा हामी साउन 1 गतेबाट रिलिज गर्नेछौँ र सोही गीतको एक टुक्का म यहाँलाई सुनाउन चाहन्छु। कहाँ मा जान्छौ रानी चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भेटन। भगवानलाई भेटन के के पाहुर चाहिन्छ, भगवानलाई भेटन के के पाहुर चाहिन्छ, बरीलाई फुलपाती अक्षता, बरीलाई फुलपाती अक्षता। धन्यवाद। आशा छ यहाँले धेरै नै मन पराउनुहुनेछ र हाम्रो यो सुटिङ रिपोर्ट तयार गर्नका लागि सघाउनुहुने एनके टेलिभिजनका सम्पूर्ण सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हरितालिका तिजको 2074 सालको हरितालिका तिजको यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै यो गीतलाई माया गर्नुहुनेछ, मन पराइदिनुहुनेछ भन्ने अपेक्षाका साथ म बिदा माग्न चाहन्छु। धन्यवाद।
एनकेटिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार। म चाहिँ कलाकार पवित्र आचार्य, कोरियोग्राफर पनि हो। अहिले चाहिँ कोरियोग्राफीमा चाहिँ स्टार्टिङ छ मेरो होइन, तर मेरो पहिलाको परिचय भन्दाखेरि चाहिँ कलाकार नै हो। अब चाहिँ बिस्तारै कोरियोग्राफीमा लागिरहेको छु। अहिले चाहिँ हामी तिजको सुटिङमा छौँ। यो चाहिँ राम जानकी मन्दिर, राम मन्दिर भनौँ न। यसमा चाहिँ अब हामीले चाहिँ कल्पना कुसुमजीको स्वरमा रहेको तिजको गीत कहाँमा जाने रानी चरी बगर भन्ने, जुन चाहिँ पहिला पञ्चमीको बेलामा घुम्दै गाउँदै नाच्दै गरिन्थ्यो होइन, त्यो चाहिँ आज चाहिँ हामी सुटिङ गर्दैछौँ। अलिकति टिपिकल बेसमै गरिरहेछौँ। अब राम्रो भइरहेछ, एनर्जेटिक सङ छ। हेरौँ दर्शकहरूले कतिको माया गर्नुहुन्छ, कतिको रुचाउनुहुन्छ। यो चाहिँ भिडियो आउट भएपछि थाहा हुन्छ। हस्, धन्यवाद।
कहाँ मा जान्छौ रानी चरी बगाल, बरीलाई भगवानलाई भेटन, बरीलाई भगवानलाई भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, भगवानलाई भेट्न के के पाहुर चाहिन्छ, बरिलै फुल पाती अक्षता, बरिलै फुल पाती अक्षता। धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.